जस्तो कि अघि हामीले सिस्टम्सको पनि कुरा गऱ्यौँ, कसरी चाहिँ पहिलाको प्याटर्न नयाँ प्याटर्नहरू पनि अपडेट गर्नलाई जरुरी छ। त्यस्तै गरेर अहिलेको टाइममा जुन डिजिटल वेमा जान खोजिरहनु भएको छ, गइरहनु भएको छ, त्यो सँगसँगै अहिले रिसेन्ट इयर्समा एआईको एकदम म्यासिभ बुम भएको छ। यसले इन्सुरेन्स इन्डस्ट्रीलाई कसरी एफेक्ट गरेर चाहिँ, इम्प्याक्ट गरेर?
यस्तो, हाम्रो सर्टन रेगुलेसन्सले र केवाइसी रिक्वायरमेन्टहरूले गर्दाखेरि सबै चिज हामी आजको दिनमा फुल्ली डिजिटाइज हुन गाह्रो छ, होइन? तर there are certain products which we can go digital है। हामी त्यो सुरु गरिसकेका छौँ। त्यसको लागि अरू अरू ब्याकअप सपोर्टहरू, कल सेन्टर्सदेखि लिएर, होइन, त्यो कल सेन्टरको मान्छेहरू इन्सुरेन्स टर्मिनोलोजीमा कुरा गर्नेदेखि लिएर IT is the core हो, होइन? त्यताबाट कसरी पिकअप गर्ने, कसरी 24 आवर्स, किन एकचोटि मान्छेले त्यो ऊ भयो भने अहिले पनि हुन्छ कि सर्टेन ब्याङ्क्सहरूको प्रब्लम आएपछि त्यो ब्याङ्कै चेन्ज गर्छ कि मान्छेले। ओहो, यसको मोबाइल ब्याङ्किङ सिस्टम कस्तो दूर, त्यो स्टेसन मात्रै दियो भन्ने हुन्छ नि। So we don't want to face that, so we are doing our homework so that we do it the right way. एकचोटि भएपछि ओहो, कति सजिलो भयो इन्सुरेन्स। पहिला त मान्छेलाई बोलाउनु पर्थ्यो, आउँथ्यो, कागज भर्थ्यो, अनि पोलिसी उसले लिएर पैसा लिएर जान्थ्यो। पैसा लिएर डर हुन्थ्यो, पोलिसी आउँछ कि आउँदैन। अनि पोलिसी ल्याएर डेलिभरी गर्थ्यो, कति टाइम लाग्थ्यो। आजको दिनमा ओहो, कति सिस्टम भयो, सजिलो भयो, सिस्टमेटिक भयो। हो, त्यो चिज चाहिँ probably by July we should be able to come up with that. एआईको कुरा गर्नुभयो, यस, धेरै चिज छ त्यसमा। हामीले त्यही अनुसार पहिला IT उसको सेक्युरिटीको लागि ISO 27001 पनि हामीले certified, we are the only company certified by ISO 27001, होइन? त्यो लिएको पनि we to move towards that. त्यो एउटा कन्ज्युमरलाई मेरो डेटा सेफ छ, त्यो पनि त दिनु पऱ्यो नि त। म्यानिपुलेट हुँदैन इन्सुरेन्स कम्पनीमा गएपछि, होइन? त्यो सबै फ्याक्टरहरू इनबिल्ड गरेर अगाडि बढिरहेको छ।
डेटा इन अ वे एकदमै सेन्सिटिभ पनि भएर गएको छ अहिले है। पहिला त्यस्तो खासै मतलबै गरिन्थेन, आजकल चाहिँ एकदमै।
होइन, दुइटा, एउटा कन्ज्युमरको पर्सपेक्टिभबाट, अर्को हाम्रो लागि insurance is a game of numbers.
True.
जति धेरै भल्युम बढ्दै गयो, the premium can come down. हाम्रो एक्जाम्पल दिन्छन् क्या हाम्रो कन्ज्युमरले, इन्डियामा त यति सस्तो छ, तपाईँलाई महँगो किन सामान मगाउन, ट्रान्जिट इन्सुरेन्सको रेट भन्छ कि। अब त्यहाँको भल्युम र हाम्रो भल्युम हामीले कम्पिट गर्न सक्दैन।
एभ्रिथिङमा इकोनोमी अफ स्केलको कुरा।
इकोनोमी अफ स्केल आउँछ भनेपछि इन्सुरेन्समा पनि त्यो नम्बर्सहरू, त्यो data, the quality of data. अहिले भनिहालेँ, हामीले NFRS 17 नेपालको, we are the only company non लाइफमा, लाइफमा मेट लाइफले गर्यो। 14, 14, 18वटा कम्पनीमा लाइफमा एउटाले गर्यो, नन लाइफमा हामीले गऱ्यौँ। त्यो NFRS 17 हामीले बाहिरबाट, though it was costly, expensive, होइन, तर इन्टरनेसनल उसले एजेन्सिजहरूले रिक्वायर गर्यो। ए, नेपालले सक्दैन भने पनि त बाटो भएन नि त। So we did it. अब आज रेगुलेटरले सबलाई गर, शिखरले गराएको छ, तिमीहरू पनि गर भनेर यो इयर एन्डभित्र गर भनेको छ कि। त्यो भनेको हाम्रो कमिटमेन्ट हो कि towards our regulators, towards the government, towards our market, that we are compliant, we are transparent. All the whatever you have entrusted on us, होइन, by giving your business, the data is safe. हामीले गरेको बिजनेसको हामी प्रतिबिम्ब भनौँ न, हामी एभ्री इयर निकाल्छौँ। क्वार्टरली हामी NFRS 17को पब्लिस अकाउन्ट्सहरू राख्छौँ। त्यसले गर्दा त्यो हाम्रो कमिटमेन्ट हो, त्यो चाहिँ नि छ।
जस्तो कि रिइन्सुरेन्सको अघि हामीले कुरा गऱ्यौँ, बाहिरको कम्पनीमा हामीले रिइन्स्योर गर्छौँ, होइन? भनेपछि यसले ग्लोबल इभेन्ट्सहरूले हामीलाई इम्प्याक्ट पनि गर्छ कि गर्दैन? जस्तो कि पास्टको पनि कुरा गरौँ र अहिले पनि त फेरि एउटा म्यासिभ ग्लोबल टेन्सन्स भइरहेछ, त्यसको पनि केही रिस्कहरू होला।
डेफिनेटली हुन्छ। पहिला पहिला म बुझ्थेन कि, मेरो सिनियर्सहरूले कुरा गर्दा हामी ग्रुपमा पनि कहिलेकाहीँ जान्थ्यौँ रिइन्सुररहरूसँग कुरा गर्न। अनि उहाँहरूले भन्नुहुन्थ्यो, "Why is a Nepali made to pay more for a loss that happen in the US?" भन्थ्यो कि यो। अनि मैले बुझेँ कि अल्टिमेटली सेप्टेम्बर 11 थाहा भयो, होइन? त्यत्रो लस आयो, एभिएसन साइड मोर इम्प्याक्टेड, वार हुन्छ कि एभिएसनमा हल पार्ट हुन्छ, लायबिलिटी हुन्छ, अनि हल वार भन्छ। त्यसले हाइज्याक पनि कभर गर्छ, त्यसले यो RSM रायटको पनि कभर गर्छ, टेररिजम पनि कभर गर्छ। When that happen, 7 day notice of cancellation issue गरेको थियो कि गर्छ, it's normal practice. हाम्रो अस्ति जेन्जीको मुभमेन्टमा पनि रिइन्स्योरले ल तिमीलाई अब 7 डेजको हामी नोटिस अफ क्यान्सलेसन पठायौँ, within that 7 days we'll assess the risk. If we can do it, we'll charge you additional premium. If the risk is manageable, we'll not charge you, we'll reinstate the cover भने हुन्छ कि। सो when
incident एकछिन है, मैले तपाईँले जस्तो इन्सिडेन्ट भइसकेपछि फेरि रिनेगोसिएसन या रिअसेसमेन्ट
होइन, त्यो कभरलाई।
ए ओके।
वारको कभरलाई, अरूलाई हुँदैन, वारको लागि होइन। So when September 11th happen होइन, के भयो थियो भने वर्ल्ड वाइडै त्यो सबै रिइन्सुरले नोटिस अफ क्यान्सलेसन पठायो, नेपाल वाज नो एक्सेप्सन आयो है। त्यसपछि एन अपरेटर, एउटा अपरेटर थियो जसले चाहिँ नि त्यो वारको लागि it's minimum premium हुन्छ, he used to pay 2500 per aircraft. He was within that 7 days, he was asked to pay 35,000 per aircraft. He had two aircraft. So within that period, होइन, he was assessing whether he should pay the premium or not. र त्यो गर्दा गर्दै एउटा हाम्रो नेपालकै पश्चिममा आगो लगाइदियो त्यो aircraft.
A.
And he couldn't get cover, he didn't get compensation. आजसम्म पनि मुद्दा छ भनेर सुन्छु। I don't I cannot confidently say के भयो, तर he was not compensated from the insurance industry. So त्यस्तो पनि इन्सिडेन्ट्सहरू हुन्छ कि। त्यसले गर्दाखेरि coming back to your question, an event that happens in the outer world यहाँ पनि इम्प्याक्ट आउँछ। एउटा त्यो इन्डिभिजुअल इम्प्याक्ट, अरू ग्लोबल मार्केटमा जब लस हुँदै जान्छ नि, अनि रिइन्स्योरहरूको क्यापेसिटी श्रिङ्क गर्छ। हामी हार्ड मार्केट, सफ्ट मार्केट भन्छ, हाम्रो पहाड जस्तै हो। If it becomes profitable, lots of capital start flowing in the insurance market होइन। अनि when the loss happens, either they withdraw or त्यो क्यापेसिटी नै श्रिङ्क हुँदै जान्छ। लस त तिर्यो भनेपछि क्यापिटल त कम हुँदै गयो, भनेपछि क्यापेसिटी कम हुँदै जान्छ, अनि मार्केट हार्ड हुन्छ, उनीहरूले कन्डिसन्सहरू लगाउँछ, रेट बढाउँछ। सो बाहिरको मार्केटमा लस हुनसाथ हाम्रो पनि रिइन्सुरेन्स कस्ट आयो।
एफेक्ट परिहाल्छ।
पर्छ।
मजाले नै।
पर्छ। त्यसले गर्दाखेरि हाम्रो प्रफिटेबिलिटी त्यसले पनि इम्प्याक्ट पारिरहेको हुन्छ होइन। अब अहिलेको जुन लस, वारको लस भयो होइन, directly, I mean, war event भयो, त्यसले डाइरेक्टली हामीलाई अहिले इभेन्ट केही उपारेको छैन। तर त्यो एरियामा हाम्रो जब ट्रान्जिटहरू जान्छ नि, त्यहाँको रिस्कलाई उनीहरूले वारले एक्सक्लुड गरिदिइसकेका हुन्छ कि they issue a notice of cancellation and then with that त्यो एरियामा चाहिँ नि कभर दिँदैन भनेर उनीहरूले हामीलाई 7 डेज अथवा 15 डेजको नोटिस पठाइसकेका हुन्छ। अब हाम्रो रोल के हुन्छ त भने हामी त्यसपछि हाम्रो असेस गर्न थाल्छौँ। हाम्रो कतिवटा पोलिसी इस्यु भयो, त्यो पोलिसीमा को को छ, हामी we approach the client, तपाईँको त्यो सामान आइसक्यो आइसक्यो, फाइन, अब हुँदैन है cover. So we start issuing notices. So that is another impact that can create because of international events.
Right, so त्यसको पनि भन्न एउटा यहाँको मात्र रिस्क कभर गर्ने होइन कि उताको पनि रिस्कले हामीलाई पनि एफेक्ट पर्न सक्छ त्यो अगेन म्यासिभली नै।
जस्तो एभिएसन साइड, अहिले तपाईँको कतिवटा एयरलाइन्सहरूको प्राइस फेयरहरू हाई गरिरहेको छ नि, Purely because of insurance also.
हो हो massively.
इन्सुरेन्सहरू चार्जै भइरहेको हुन्छ, किनभने त्यहाँ एयरक्राफ्ट उडाउने भनेको anything can happen any time. Probably insurance industry also, they are trying to take advantage out of it, but that's one part. But having said that, the exposure is also there.